मेरो गीतमा सीमा हुँदैन,
सीमा हुँदैन, सीमा हुँदैन।
मेरो गीतमा जात हुँदैन,
जात हुँदैन, जात हुँदैन।
हिमाल चुलीको पानी जस्तो छ, मेरो गीतमा रङ हुँदैन, रङ हुँदैन।
Nepal's number one IVF, Vatsalya presents the Poet Idol Season 2, powered by Sagarmatha Cement, Juni Junilai. Co-sponsored by Joy, Beautiful by Nature. Title sponsor
Vatsalya Natural IVF, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ।
Powered by
तपाईंको संरचनालाई जुनी जुनी सुरक्षित राख्ने सिमेन्ट सगरमाथा एउटै छ।
Co-sponsored by
यो सनस्क्रिन मात्र हैन, लगाऊ Joy Papaya Sun. Joy, beautiful by nature.
Oral health partner, Sensodyne. College partner, NCM, Nepal College of Management. Produced by Z Production Hub. Sub-licensee, AdPad. Marketing partner, Media Sense. Voting partner, OSR Connect. Publishing partner, Kathalaya Inc. Hospitality partner, Utpala Cafe. Sharing peace, love, and compassion. Sound partner, ISS, International Sound Service. Technical partner, Gehendra Dhimal Foundation. Publicity partner, Tawa Studio. Sahitya partner, Sahitya Post. Furniture partner, Furniture Hub, making your home beautiful. Social media partner, Meme Nepal. Community partner, Nepali Patro. Broadcast partner, Himalaya TV HD. Digital partner, OSR Realty.
Nepal's number one IVF, Vatsalya presents the Poet Idol Season 2, powered by Sagarmatha Cement. Juni Junilai, co-sponsored by Joy, Beautiful by Nature मा यहाँलाई हृदयतः स्वागत छ। नमस्कार, म दिव्यदेव। जजेस, नमस्कार।
एकछिन एकछिन, नमस्कार त भन्नुभयो, तर चिन्न अलिक गाह्रो परेन सर?
हो को हो त दिव्यदेव होस् जस्तो लाग्थ्यो, अहिले को मान्छे आयो जस्तो लागिरहेछ।
एक्चुली जजेस, कुरो के भन्दाखेरि म दिव्यदेवको भाइ शिव्यदेव है। दिव्यदेव मेरो दाजु चाहिँ एउटा चलचित्र छायाङ्कनको क्रममा सर्लाहीमा हुनुहुन्छ, अनुप सरसँगै हुनुहुन्छ उहाँ पनि। अनि उहाँले चाहिँ अब आउनै नसक्ने जस्तो कुरो गर्नुभयो, अनि त्यसले चाहिँ मैले चाहिँ आउनै पर्यो।
ए एकदम राम्रो, तपाईँ यति ह्यान्डसम हुनुहुँदो रहेछ, हरेक एपिसोडमा तपाईँ नै आउनुहोस् न है।
ओहो हो र,
बरु हामीलाई नयाँ नयाँ नमस्कार पनि बरु माफी दिउँला,
दाजुले त बिहा गरिसक्नु भएको छ, मैले गरेको छैन, तर खासै अब के गर्ने, तपाईँले गरिसक्नु भएको छ यस्तो होइन।
पनि मेरो बहिनीलाई पठाइदिन्छु है नेक्स्ट एपिसोड।
ए होइन होइन, यो त यो दाइ नै हो, दिव्यदेव नै हो, मलाई थाहा छ।
प्लिज प्लिज, त्यस्तो छ भने कल्याण हुन्थ्यो। हो
आवाज त कोही जसरी झुक्काउनु सक्दैन आवाजले चाहिँ।
त्यही त भने म दिव्यदेव नै हो। र चलचित्र छायाङ्कनको क्रममा मैले उल्लेख गरेँ, हामी सर्लाहीमा छौँ, अनुप सर र म सँगै छौँ त्यो चलचित्रमा। त्यसमा चाहिँ हाम्रो यो रूपरेखा परिवर्तन गर्नै पर्ने भएकोले हामी यो अवस्थामा आइपुगेका छौँ। कृपया मलाई यो रूपरेखामा पनि यहाँले स्वीकारिदिनु हुनेछ भन्ने आशा लिएको छु। र अब कार्यक्रममा अगाडि बढौँ। ओके, हस्।
हस्,
आजको एपिसोड एकदमै विशेष हुनेछ, कारण यो एपिसोड समर्पित रहनेछ वरिष्ठ कवि तथा गीतकार क्षेत्र प्रताप अधिकारीप्रति। र ट्रिब्युट दिने क्रममा आज विशेष विशेष व्यक्तित्वहरूको स्पेसल पर्फर्मेन्स हुन जाँदैछ। अबको केही क्षणमा त्यतातर्फ हामी उन्मुख हुने नै छौँ, तर त्यसअघि ग्रुप सी अर्थात् वाइल्ड कार्ड एन्ट्री मार्फत पुनः प्रतिस्पर्धा गर्न आउनुभएका प्रतिस्पर्धी कविहरूको भोटिङ सेगमेन्टलाई छेचोल्नु पर्ने हुन्छ र जजेस त्यतातर्फै लागौँ होला। र यस क्रममा म मञ्चमा निम्त्याउन चाहन्छु हाम्रो वाइल्ड कार्ड एन्ट्रीका सम्पूर्ण कन्टेस्टेन्टलाई। र यो प्रोसेसलाई चाहिँ हामीले अलिकति गोप्य रूपमै गर्नुपर्ने हुन्छ, त्यसकारण हाम्रो म्युजिसियन साथीहरू तपाईँहरूलाई पनि एकछिन बाहिर गइदिन आग्रह गर्छु। यहाँहरूलाई पुनः म बोलाउने नै छु र स्वागत गर्ने नै छु। धन्यवाद। र जजेस, अब लाग्छौँ हामी गत हप्ता हाम्रा भोटिङको कन्टेस्टेन्टले आफ्नो कवितात्मक प्रस्तुति यहाँ दिइसक्नु भएको छ र उहाँहरूको नतिजा मेरो हातमा आइसकेको छ। उहाँहरू सम्पूर्णलाई म मञ्चमा निम्त्याउन चाहन्छु। उहाँहरूमध्ये दुईजना जसले चाहिँ सर्वाधिक भोट प्राप्त गर्न सफल हुनुभएको छ, उहाँहरू चाहिँ आगामी यात्रा पोइट आइडलसँगै बढाउनु हुनेछ। सो त्यतातर्फै लागौँ होला र म मञ्चमा निम्त्याउन चाहन्छु वाइल्ड कार्ड एन्ट्रीका सम्पूर्ण कन्टेस्टेन्टलाई, कृपया मञ्चमा आइदिनु होला प्लिज। स्वागत छ यहाँहरूलाई पुनः। Welcome welcome. कस्तो हँसिलो अनुहारहरू। अब यहाँलाई थाहा नै छ, यहाँहरूमध्ये सबैभन्दा बढी मत दुईजनाले प्राप्त गर्नुभएको छ। दुईजनाले चाहिँ हाम्रो टप 10 कन्टेस्टेन्टको रूपमा चाहिँ यो प्रतियोगितामा अगाडि बढ्दै हुनुहुन्छ। र तपाईँहरूको नतिजा सुनाउनुको लागि म तपाईँहरूमध्ये तीनजनालाई अगाडि निम्त्याउँछु। विनायक पन्तजी अगाडि गइदिनु होला, समीक्षा नेपाल तपाईँ पनि उहाँलाई जोइन गर्नुहोला र ऋषिबहादुर राई उहाँलाई जोइन गरिदिनु होला प्लिज। र तपाईँहरूमध्ये सर्वाधिक मत प्राप्त गरेर यो कार्यक्रममा अगाडि बढ्दै हुनुहुन्छ विनायक पन्त। तपाईँ ऋषिजी र समीक्षाजी, सरी यो पल्टको लागि, पुनः भेट होला भन्ने आशा छ र धन्यवाद यहाँलाई। तपाईँहरू अहिले बाहिर जान सक्नुहुन्छ। विनायक तपाईँलाई मैले यतातिरै निम्ताएँ, यतै उभिदिनु होला र तपाईँहरू तिनजना अगाडि आइदिनु होला प्लिज। कृतिका, मुक्ता र प्रदीप, तपाईँहरूमध्ये पनि एकजनाले आफ्नो यात्रालाई the poet आइडलमा जोड्दै हुनुहुन्छ र तपाईँहरूमध्ये सर्वाधिक मत प्राप्त गरेर the poet आइडलको आफ्नो यात्रालाई निरन्तरता दिँदै हुनुहुन्छ, अर्थात् भनौँ पोइट आइडलमा जोडिँदै हुनुहुन्छ मुक्ता गौतम। तपाईँ हाम्रो टप 10 कन्टेस्टेन्ट बन्न सफल हुनुभएको छ। तपाईँलाई धेरै धेरै बधाई। कृतिका र प्रदीपजी, सरी, यता आइदिनु होला प्लिज। हाम्रो टप 10 कन्टेस्टेन्टको रूपमा उहाँहरू जोडिँदै हुनुहुन्छ। तपाईँलाई धेरै धेरै बधाई पुनः। र अनुप सर, उहाँलाई के भन्न चाहनुहुन्छ त हजुरले?
सर्वप्रथम त तपाईँ दुवैजनालाई हामी सबैको तर्फबाट चाहिँ हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ, शुभकामना पनि व्यक्त गर्छौँ। हामीले भन्दा पनि तपाईँलाई जनता जनार्दनले पत्याइदिनु भएको छ र अब तपाईँको नयाँ यात्रा फेरि दौडँदैछ अगाडि। यो यात्रामा आफ्नो सुसज्जित शब्द भावनाहरूले यो मञ्चलाई सुशोभित गर्नुहोस्। यहाँलाई धेरै धेरै शुभकामना छ।
धन्यवाद। धेरै धेरै शुभकामना मैले पनि दिन चाहेँ र एकैछिनपछि तपाईँ टप 10मा जोडिनुहुनेछ र तपाईँको लागि सब्जेक्ट पनि कविता लेख्नको लागि अर्को हप्ताको लागि तपाईँहरूले प्राप्त गर्नुहुनेछ। तपाईँहरूलाई एकैछिनमा पुनः मञ्चमा हामी देख्ने नै छौँ। धेरै धेरै बधाई छ यहाँलाई। Thank you.
अर्को पुनर्जीवन पाए जस्तो अवतरण गरिसकेको छु यहाँ ब्याक अन the stage र आशा छ यहाँहरूले फेरि पनि मन पराइदिनु हुनेछ र आगामी चरणहरूमा चाहिँ म आफूलाई योभन्दा पहिले तपाईँहरूले देखेभन्दा अझै पृथक ढङ्गबाट एकदमै नयाँ शैली, अर्कै दुनियाँमा पुग्ने गरेर कविताहरू रच्नेछु र आफूलाई अझै धेरै प्रमाणीकरण गर्न खोज्नेछु। यहाँहरूले मलाई हेरेर साथ दिनुहोला, मलाई माया गरिदिनु होला। हस्, नमस्ते।
वाइल्ड कार्डबाट टप 10मा आएको छु सिधै। अब यहाँ आएपछि एउटा फ्रिली लेखिरहेको मान्छे एउटा सब्जेक्टमा बाँधिएर लेख्दाखेरि कतिको सक्छु त्यो चाहिँ अब विगत भविष्यमा बुझ्दै जान्छु होला। अहिलेलाई चाहिँ रमाइलो लागिरहेछ, खुसी लागिरहेछ। मलाई हजुरहरूले जसरी माया गरेर टप 10सम्म पुर्याइदिनु भयो, अझै पनि आगामी दिनहरूमा पनि साथ दिनुहुन्छ भन्ने एकदम धेरै आश गरेको छु।
यसैसँगै पालो भएको छ एउटा सानो विश्रामतर्फ लाग्ने, कृपया हामीसँगै बनिरहनुहोला।
Nepal's number one IVF, Vatsalya presents the Poet Idol Season 2, powered by Sagarmatha Cement, Juni Junilai. Co-sponsored by Joy, Beautiful by Nature.
Nepal's number one IVF, Vatsalya presents the Poet Idol Season 2, powered by Sagarmatha Cement. Juni Junilai, co-sponsored by Joy, Beautiful by Nature मा यहाँलाई पुनः हार्दिक हार्दिक स्वागत छ। क्षेत्र प्रताप अधिकारी नेपालका एक बहुप्रतिभाशाली साहित्यकार तथा गीतकार हुनुहुन्छ। जीवनको उत्तरार्धमा गीतकारका रूपमा धेरै नै चर्चा अनि परिचर्चा कमाउनु भएको उहाँलाई श्रद्धेय नारायण गोपालले गाउनुभएको म त लाली गुराँस भएछु, मलाई छोडी मेरो छाया, अनि गोपाल योन्जनले गाउनुभएको शान्तिभन्दा पर अर्को भेट्नुपर्ने बुद्ध छैन, कुन्ती मोक्तानले गाउनुभएको गोठालो जाँदा र पछिल्लो पटक रामकृष्ण ढकालले गाउनुभएको जिन्दगीमा धेरै कुरा गर्न बाँकी छ, सबैभन्दा ठुलो कुरा मर्न बाँकी छ बोलको गीतले नेपालीका घर घर र मन मनमा बास बस्न सफल भयो। पेसागत रूपमा महिनामा 30 रुपियाँ तलब पाउने हुलाकको पियनबाट जागिर आरम्भ गर्नुभएका उहाँले साझा बसको कन्डक्टरदेखि साझा प्रकाशनको अध्यक्ष समेत हुनुभयो। मूलतः गाम्बेसीका शब्दशिल्पी र मानवीय संवेदनाका कोमल प्रवक्ता अधिकारीले पञ्चायतको उत्तरार्धमा शिक्षा सहायक मन्त्रीको पदभार समेत सम्हाल्नु भएको थियो। रहर लागेर गाम्बेसीका गीत, पहाडदेखि पहाडसम्म, नफुलेका फुलहरू, फेरि एउटा परिवर्तन, तर देश हारिरहेछ, अकविता, युद्धका छायाहरू उहाँका प्रकाशित कृतिहरूमा पर्छन्। उहाँका गीत तथा कविताहरूमा राष्ट्रियता, प्रकृति प्रेम, ग्रामीण समाजप्रतिको आकर्षण अनि युगीन व्यथितिहरूको चित्रण पाइन्छ। श्रद्धेय गाम्बेसीका कवि तथा वरिष्ठ गीतकार क्षेत्र प्रताप अधिकारीप्रति आजको यो एपिसोड समर्पण गर्न चाहन्छौँ। जजेस, नमस्कार पुनः। र आज त भव्य नै हुनेवाला छ, किनकि धेरै नै सामग्रीहरू तयार गरिएको छ श्रद्धेय गाम्बेसीका कविलाई ट्रिब्युट दिनको लागि। म त एकदमै आतुर छु। हजुरहरू एक्साइटेड?
एकदम। Very much.
Okay, अब त्यतातर्फै लागौँ होला। र कार्यक्रममा अगाडि बढ्नुभन्दा पहिले म स्वागत गर्न चाहन्छु हाम्रो होनहार साङ्गीतिक टोलीलाई। र बाँसुरीमा हामीसँग हुनुहुन्छ रूपेश शाक्यजी। रूपेशजीको लागि जोरदार ताली जाओस् प्लिज। तबला तथा पर्कसन्समा हुनुहुन्छ पारसमणि सुवेदीजी। पारसजी स्वागत छ। र स्मारिका फुयाल हुनुहुन्छ भोकल्स तथा एफेक्ट्समा। स्वागत छ स्मारिका। र रायन राज भण्डारी हुनुहुन्छ गिटारमा। स्वागत छ यहाँलाई। जजेस, अब लाग्छु म आजको हाम्रो गेस्टलाई स्वागत गर्नतर्फ। आजको हाम्रो गेस्ट नेपाली चलचित्र क्षेत्रमा सबैभन्दा रुचाइएका अभिनेता हुनुहुन्छ। आफ्नो कलाकारिताले दर्शकमाझ भावनाका रस निष्पत्ति गराउन सामर्थ्य राख्ने, रङ्गमञ्च हुँदै फिल्मको पर्दामा उत्रिँदा एकपछि अर्को सफल चलचित्र दिने सिद्धहस्त कलाकार हुनुहुन्छ। नेपाली सिनेमाका सिद्धहस्त कलाकार जसले नेपाली सिनेमाको रङ्गरूपलाई फेर्न अनि नायकको नायकत्वको परिभाषा नै परिवर्तन गर्न सफल हुनुभयो। उहाँको जीवन्त अभिनयको त हामी सबै फ्यान हौँ। आउनुहोस्, स्वागत गरौँ नेपाली सिनेमाका असली स्टार दयाहाङ राईलाई। दया दाई, यहाँलाई the poet आइडलको मञ्चमा हार्दिक हार्दिक स्वागत छ।
यहाँहरूलाई मैले अघि नै अवगत गराइसकेको थिएँ कि आजको एपिसोड एकदमै स्पेसल हुन जाँदैछ भनेर। स्पेसल किन नहोस्, the poet idol season 2 को मञ्चमा गामबेसीका कवि क्षेत्र प्रताप अधिकारीप्रति ट्रिब्युट दिनको लागि the poet आइडलका डन डाइरेक्टर अमन प्रताप अधिकारीलाई म स्टेजमा निम्त्याउन चाहन्छु र त्यस सँगसँगै सिजन 1 का हाम्रा स्टार पोएटलाई सिजन 2 को यो मञ्चमा देख्न जाँदैछौँ। पल्लवी, मुनु अधिकारी, अनुप न्यौपाने एके एजे बब अनि न्याथन रायन र मिल्सन राईलाई तपाईहरुलाई स्वागत छ। श्रद्धेय गामबेसीका कवि क्षेत्र प्रताप अधिकारीलाई ट्रिब्युट दिने क्रम जारी छ। यसै क्रममा हामी विभिन्न कविताहरू र स्पेसली उहाँद्वारा नै लिखित कविताहरू प्रस्तुत गर्दैछौँ र मञ्चमा सिजन 1 का स्टार्स हामीसँग हुनुहुन्छ। उहाँहरू सम्पूर्णको लागि जोरदार ताली जाओस्। हामीसँग हुनुहुन्छ पल्लवी, पल्लवीको लागि जोरदार ताली। हामी सबैको प्रिय मुनु अधिकारीको लागि जोरदार ताली। ह्यान्डसम एजे बबको लागि जोरदार ताली। र हामी सबैको प्यारो डन डाइरेक्टर अमन प्रताप अधिकारीको लागि जोरदार ताली। न्याथन रायन हुनुहुन्छ, न्याथनको लागि जोरदार ताली। र मिल्सन राई, मिल्सन राईको लागि पनि जोरदार ताली जाओस्। त्यसैसँगै दर्शक दीर्घामा हामीसँग हुनुहुन्छ अक्षता अधिकारी, हामी सबैको प्रिय सिङ्गर अक्षता अधिकारी र अविरल प्रताप अधिकारी, गामबेसीका कवि क्षेत्र प्रताप अधिकारीका नातिनी तथा नाति, तपाईहरुलाई पनि स्वागत छ। Thank you. निर्माण विनिर्माण, गोरेटोलाई बाटो, बाटोलाई सडक र सडकलाई अझै ठुलो राजमार्ग बनाउन सकिन्छ। तर समस्या भौतिक निर्माण होइन, तर समस्या भौतिक निर्माण होइन, विचार विनिर्माण हो। गोरेटो, बाटो र सडक जत्रो विचारलाई राजमार्ग बनाउनु छ। छाप्रोलाई कटेरो, कटेरोलाई घर र घरलाई अझै अग्लो महल बनाउन सकिन्छ। तर समस्या भौतिक उचाइ होइन, तर समस्या भौतिक उचाइ होइन, बाउन्ने रूढी हो। छाप्रो, कटेरो र घर जत्रो रूढीलाई ट्विन टावर भत्काउनु छ। खोल्सोलाई खोलो, खोलोलाई नदी र नदीलाई विशाल समुद्र बनाउन सकिन्छ। तर समस्या भौतिक विशालता होइन, तर समस्या भौतिक विशालता होइन, समस्या त सानो मन हो। खोल्सो, खोलो र नदी जत्रो मनलाई महामना महासागर बनाउनु छ। रङ्गहरूमा रङ्ग मिसाएर रङ बदल्न सकिन्छ। समस्या आवरणको होइन, समस्या त अन्तर्दृष्टि हो, समस्या त अन्तर्दृष्टि हो। जो जताततै विभेदहरू देख्दछ, मनुस्मृति लेख्छ र यसैको मान्यताले मान्छेलाई हेर्छ। अब यस्तो मननबाट मनुस्मृति भत्काउनु छ। धन्यवाद। Pallav, over to you.
प्रब्लम्सको भेल छ, जिन्दगानी फेल छ, मान्छे चाहिँ बिन्दास बाँचेको छ। थोपडा हेर्न, थोपडा त्यहाँ। ओइ डल्ले, तँ त के भएछ हौ?
म त लाली गुराँस भएछु।
म त लाली गुराँस भएछु।
म त लाली गुराँस भएछु, बनैभरि फुलिदिन्छु, मनैभरि फुलिदिन्छु।
म त लाली गुराँस भएछु, मनैभरि फुलिदिन्छु, मनैभरि फुलिदिन्छु, बनैभरि फुलिदिन्छु, मनैभरि फुलिदिन्छु। म त
लाली गुराँस भएछु।
फाँटहरूले कसलाई पुग्छ, भिरमा पनि फुलिदिन्छु। फाँटहरूले कसलाई पुग्छ, भिरमा पनि फुलिदिन्छु। खुसी मात्र कहाँ हुन्छ, पिरमा पनि फुलिदिन्छु। म त लाली गुराँस भएछु।
मनैभरि फुलिदिन्छु, मनैभरि फुलिदिन्छु, मनैभरि फुलिदिन्छु, मनैभरि फुलिदिन्छु, म त लाली गुराँस भएछु।
यो डल्ले नि हैन, लाली गुराँस भन्छ आफूलाई, कहाँ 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 फुलिदिन्छु भन्छ हैन। अब नेपालीका छोरछोरी सिडनीमा फुल्न थाले, न्युयोर्कमा फुल्न थाले, हो टोकियोमा फुल्न थाले, खाडीमा फुल्न थाले, त चियाबारीमा फुलिरहेछस् क्या केटा, हो कि होइन? अरू कहाँ कहाँ फुल्छस् डल्ले त भन् त?
हेरिदिने
कोही भइदिए
सर नानीभित्र फुलिदिन्छु।
अरे बाबा,
लगाइदिने कोही भइदिए सिउँदोभरि फुलिदिन्छु। म त लाली गुराँस भएछु।
मनैभरि फुलिदिन्छु, मनैभरि फुलिदिन्छु, मनैभरि फुलिदिन्छु, मनैभरि फुलिदिन्छु, म त लाली गुराँस भएछु।
रातै फुल्छु दुखीसित सुखीसित रातै, झरे पनि मरे पनि रातै रङ्ग साथै, म त लाली गुराँस भएछु।
म त लाली गुराँस भएछु, मनैभरि फुलिदिन्छु, मनैभरि फुलिदिन्छु, मनैभरि फुलिदिन्छु, मनैभरि फुलिदिन्छु, म त लाली गुराँस भएछु।
दामी।
Thank you, thank you. यो गीतको चाहिँ दया सर, हामी अफिसमा बसिरहेको बेलामा अनि अमन सरले यस्तो भएको रहेछ भनेर कथा सुनाउनु भएको थियो। अनि के अरे क्षेत्रप्रताप अधिकारी सरले चाहिँ लेखेर राख्नु भएको थियो अरे। अनि स्वर सम्राट नारायण गोपालले चाहिँ मैले लगाएँ भनेर त्यतिकै उठाएर लानुभएको अरे। अनि क्षेत्रप्रताप अधिकारी सर आफैले भन्नुभएको, हामीसँग भिडियो क्लिप पनि छ, त्यो हेरौँ न सर होइन।
लाली गुराँसले भन्छ लास्टमा, रातै फुल्छु दुखीसित सुखीसित रातै, झरे पनि मरे पनि रातो रङ्ग साथै, म त लाली गुराँस भएछु भन्छ कि। त्यो चाहिँ त्यो एल्बममा छुट्या छ, गाइएको छैन।
रातै फुल्छु दुखीसित सुखीसित रातै।
नारायण गोपालसँग त मेरो धेरै पहिले हेटौँडामा भेट भएको, काम गर्ने सिलसिलामा एउटै अफिसमा हामी केही समय 1-1.5 वर्ष काम गऱ्यौँ। त्यही बेलाकोदेखिको चिनजान हो। लाली गुराँस लेखेर राखी छोडेको थिएँ टाइप गरेर। नारायण गोपालजी मेरो अफिसमा आए, त्यो यसो हेरेर कुरो कुरो पट्याएर खन्तीमा हालेर हिँड्यो उता। अनि त्यसपछि मन परेछ भन्ने गाएँ। उनी बडा बडा सिलेक्ट छानेर उनलाई मन परेको गीत मात्रै गाउनु खाले मान्छे हो। र वास्तवमा भन्ने भने नारायण गोपालले त्यो गीत गाइदिएपछि म चाहिँ नि मलाई वरिष्ठ गीतकार बनाउने नारायण गोपाल हुन् जस्तो लाग्छ क्या मलाई चाहिँ, इमान्दारपूर्वक भन्नुपर्दा। लाली गुराँस पश्चातका गीतहरू चाहिँ पपुलर भए र धेरैले गोठो गोठोमा गाउन थाले, गोठो गोठोमा गाउन थाले। लाली गुराँस भएपछि चाहिँ नि गीतमा अलि बढी त्यो भयो। नारायण गोपालले गाएपछि, गोपाल योन्जनले गाएपछि, आचार्य भक्तराजहरूले गाएपछि अरू धेरै नयाँ भाइ बहिनीहरूले पनि गीत माग्न थाले र मैले दिन थालेँ र लेखनमा अलिकति तीव्रता आयो भन्नुभयो।
एउटा कुरा चाहिँ भनिहाल्न मन लाग्यो कि हेरिराख्दाखेरि भिडियो, तपाईँहरूको परिवारमा सबैजना प्रतिभाका धनी त हुनु नै हुन्छ, तर कति सुन्दर मान्छे हो होइन सबैजना, उहाँदेखि लिएर बुवा क्षेत्र प्रताप अधिकारी त हुनु नै हुन्छ, अनि नाति नातिनी सबै, र अहिले त हजुरको पनि नाति
क्लुलु क्लुलु केही
या
ऊ झन् खतरा होला।
होला, सुन्दर भनिदिइहाल्नु भयो,
एकदमै बडा गुड लुकिङ फ्यामिली
है। सो मभन्दा गुड लुकिङ मान्छेको चाहिँ एउटा
अब कविता सुनाउनुहोस्।
ल मिल्सन राई।
के पो प्लप मामले सुनाउनु भयो नि त भर्खरै, ठ्याक्कै एउटा आलेख भेटिरहेको थिएँ कि मैले, त्यो सुनाएर म कविता वाचन गर्छु। श्रद्धेय वरिष्ठ गीतकार क्षेत्र प्रताप अधिकारी उहाँको कविता, गीतै भन्दा पनि हुन्छ। त्यो आलेखमा चाहिँ के थियो भन्दा करिब करिब 30 दशकको समय यो रेडियो नेपालमा चाहिँ एउटा गुन्जायमान भएको रहेछ एउटा गीत। त्यो गीतको बोल चाहिँ कस्तो थियो भन्दा, देशले रगत मागे मलाई बलि चढाऊ, रुदिनन् मेरी आमा ऊ नेपालकी छोरी। अनि यो गीतको चाहिँ होइन गीतकार, सङ्गीतकार र स्वयं गायक पनि गोपाल योन्जन हुनुहुन्थ्यो। अनि यो गाना सुनिसके पछाडि चाहिँ रेडियो नेपालमा हजुरको बुवालाई के लागेछ, ईर्ष्या लागेछ कि हामी लेख्ने मान्छेहरूलाई पनि ईर्ष्या लाग्छ कि ओहो कस्तो राम्रो लेख्यो भनेर। तर त्यो एउटा एउटा कस्तो गजबको हुन्छ नि होइन भित्रबाटको त्यो, अब जस्तो पल्ल मामा, मुनु, एजेबब, नेथन है सबको आफ्नै स्वाद छ नि त। अनि उहाँले चाहिँ ईर्ष्या लागेछ, मैले चाहिँ यस्तो राष्ट्रियताले ओतप्रोत गीत चाहिँ किन अहिलेसम्म लेखिनँ होला भनेर, अनि त्यहीँबाट चाहिँ इन्सपायर्ड भएर लेख्नु भएको रहेछ। त्यही दशकमा प्लब मामाले भन्नुभयो जस्तो चाहिँ गीत लानुभएछ, त्यो गाना चाहिँ म त लाली गुराँस भएछु। अनि गजबको कुरा चाहिँ एउटा कार्यक्रममा भेट्नु भएछ पद्मकन्या क्याम्पसमा, टक्क भेट्दाखेरि चाहिँ दुईजना गोपाल योन्जन अनि कवि क्षेत्र प्रताप अधिकारी टक्क उठेर होइन भेट्ने बित्तिकै नमस्कार हाई हेलो होइन के भन्दा लाली गुराँसलाई सलाम। अनि उहाँले पनि नमस्कार फर्काउनु भएन, के भन्नुभएछ, मलाई बलि चढाऊ। यो क्या गजबको इन्ट्रेस्टिङ लागेको। अनि सुनाउँछु ल, यो गीत सुन्नु भएको छैन होला, तर गजबको छ। समर खेल्न शत्रु छैन, जित्नुपर्ने युद्ध छैन, शान्तिभन्दा पर अर्को भेट्नुपर्ने बुद्ध छैन, ठुलो भन्नु भूगोल होइन, धेरै मान्छे पनि होइन, हाम्रो लागि स्वदेशभन्दा अर्को ठुलो देश छैन। जित्न सके इच्छाहरू हार्नुपर्ने मुद्दा छैन, शान्तिभन्दा पर अर्को भेट्नुपर्ने बुद्ध छैन। आगो नलाउ हिमचुलीमा, ढुङ्गा दुख्छ गङ्गा सुक्छ, नछोइदिनु बोधि वृक्ष स्वयम्भूमा शान्ति दुख्छ। ओठे भक्ति केही होइन मन नै जब शुद्ध छैन, शान्तिभन्दा पर अर्को भेट्नुपर्ने बुद्ध छैन, शान्तिभन्दा पर अर्को भेट्नुपर्ने बुद्ध छैन।
मिल्सन Milson,
आलाङ्ने। Love you sir.
I love you too.
अब एजे बाबु,
अब मुनु पो होला त।
मुनु के मुनु छोडेर एजे बाबु?
मुनु
अँ।
हजुर सर, म पनि छु। कविताको शीर्षक चाहिँ शान्तिको रङ। हजुरहरू सबैजनालाई मेरो तर्फबाट हार्दिक हार्दिक नमन। मेरो नाम मुनु अधिकारी हो। कविता चाहिँ यस्तो छ कि सुहागरातकै रात विमानको युद्धमा सिउँदोको सिन्दुर पुछिएर कमला रोइरहेकी, अनि सिन्धुली बालाको निधारमा कस्तो टिका आउँछ नयाँ वर्ष, अनि म रङहरू सोचिरहेछु। अनि मलाई रङहरूको इन्द्रेणीबाट शान्तिको रङ टिपेर विधुवा ओठहरूमा लाली लगाइदिने रहर। भयमुक्त भइसकेको छैन, अभय आऊ नयाँ वर्ष गढीमा पर्खिरहेछु। अनि नयाँ वर्षको ढाकरमा अलिकति नुनिलो बोकेर डोल्पा जाने मन छ, अलिकति जुनिलो बोकेर रोल्पा जाने मन छ।
फुर्सुङ्गे भएर मादल ठोक्ने मन छ, भरिया भएर देश बोक्ने मन छ, मलाई भरिया बनाऊ भनिरहेछु। चामलको भारी बोकेको भरिया भारी खोतलेर भात खाँदैन, भारीमाथि पोको पारेको पिठो ओढालेर पसिनासित ढिँडो खान्छ अनि गन्तव्यसम्म जान्छ। हो यो भरिया जस्तै सत्यनिष्ठ शान्तिको रङ खोजिरहेछु, म नयाँ वर्ष खोजिरहेछु। Thank you.
अब कसको पालो? नाथन, तपाईँको?
नेथन कोसँग
Hello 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 hello, सम्पूर्णमा नमस्कार। पोइट आइडल सिजन 2 हेरिरहनुभएका सम्पूर्ण कवितात्मक हृदयलाई न्यानो अभिवादन नमस्कार र हाम्रा जजेसहरूलाई पनि हृदयको कुनाबाट नमस्कार छ। उपस्थित सम्पूर्णमा नमस्कार। कविता सुरु गर्नुभन्दा अगाडि एउटा कुरा भन्न चाहन्छु। धेरै मान्छेहरू बाँचिरहँदा मरिरहेका हुन्छन् र धेरै मान्छेहरू हामीमाझ हुँदैनन्, गइसकेका हुन्छन्, तर पनि बाँचिरहेका हुन्छन्। आज हामी त्यस्ता व्यक्तिका कुराहरू यहाँहरूलाई सुनाउन गइरहेका छौँ, भन्न गइरहेका छौँ। हामी आफै पनि हृदयबाट एकदमै नै खुसी छौँ र कविता सुरु गर्न चाहे र मेरो कविताको शीर्षक गोपाल प्रसाद रिमाल, अरू चाहिँ कविताबाट। गोपाल दाई, त्यो आयो, त्यो हुरी भएर आयो, हामी पात भएर पछ्याइरहेछौँ। आमाको सपना साकार भयो, तर गोपाल दाई, त्यो हुरीले त देशमा व्याप्त तुवालो उडाएर एउटा सुन्दर आकाश देला भन्ने हाम्रो सपना पनि उडायो र यो अनुक्रम जारी छ। यति बेला त्यो हुरी हाम्रो घरको धुरी उडाइरहेछ अनि त्यही हुरीको आडा लागेर चुरीफुरी गर्ने सारथी हाम्रो रथका पाङ्राहरू भिरतिर गुडाइरहेछन्। देश खस्न खस्न आँटेको छ, राम राम भन्नेहरू काँध थाप्न सकिरहेका छैनन्। म तिमीलाई सम्झिरहेछु, के स्वर्गबाट तिमी यो दृश्य देखिरहेका छौ? के त्यहाँ पनि तिमी आमाको सपना जस्तै आमाको सपना लेखिरहेका छौ? लेखेको भए भन, नलेखेको भए सुन। नानीहरूका सपनामा अलिकति घाँस, अलिकति बाँस कपासहरू थिए, अलिकति शान्ति र सुरक्षाहरू थिए, अलिकति ओखती र अक्षरहरू थिए। तर गोपाल दाई, तर गोपाल दाई, नानीहरूका सपना त कुहिए, चुहिए र तुहिए। तिमी एकपल्ट आऊ र आमाको सपना भन्दा सुन्दर नानीहरूको सपना लेख। धन्यवाद,
नाथन, तपाईँ त बाहिरै लिएर आउनुहुन्छ उहाँको जस्तो युनिक स्टाइल है, यो एनर्जी
त्यो जुन त्यो वाचन छ है, योभन्दा मिठो के हुन सक्छ?
अर्कै भन्नु। त्यही त।
धेरै धेरै धन्यवाद यो मायाको लागि।
Thank you Ram. कस्तो सिजन 1मै छु जस्तो नोस्टाल्जिक बनाउनु भयो तपाईँहरूले त है। अब
अमन सर, जजेस, अब सिजन 1बाट एज एबभको मात्रै बाँकी, तर अहिले होइन हामी चारजनाको सुन्दाखेरि हाम्रो याद आइरहेको थिएन तपाईँहरूलाई सिजन 2मा। क्या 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 बोर भयो होला कि उहाँहरूलाई। यो मैले किन पनि उठान गरेको भन्दा यो कुरा मलाई अफिसमा अमन सरले सुनाउनु भएको थियो कि एउटा प्रसङ्ग। यसमा चाहिँ यो जुन आयातित शब्द छ, आगन्तुक शब्द बोर, अनि यो चाहिँ होइन कवि क्षेत्र प्रताप अधिकारी उहाँले आफ्नो गीतमा प्रयोग गर्दाखेरि चाहिँ राष्ट्रकवि माधव प्रसाद घिमिरेले कल गर्नुभएको रहेछ अनि अमन सरले गाली भेट्नु भएको रहेछ कि। त्यो प्रसङ्ग सुनाउँ न सर।
त्यो सुन्नुभन्दा अगाडि चाहिँ यो क्लिप हेरौँ। बुवा चाहिँ एकदम ओपन हार्ट, ओपन माइन्ड होइन, फुल अफ एनर्जी, अनि विशाल हुँदै जानुपर्छ, खुल्दै जानुपर्छ भन्ने सोचको हो नि त। सबैको सुन्ने, सानो बच्चादेखि बुढा सबैको सुन्ने। सो त्यो ओपन हार्टेडनेस कस्तो थियो त्यो एकचोटि बुवाको क्लिप हेरौँ, then म यो किस्सा म सुनाउँछु।
प्लिज।
क्या बोर भयो,
मैले पप लेख्छु भनेरै लेखेको त होइन, तर अब हाम्रो न्यु बज्राचार्यले र हाम्रो योगेशले त्यसलाई अलिक पप शैलीमा गाए र नयाँ जेनेरेसनमा निकै मिठो मानियो त्यो गीत। त्यसरी कन्जुस्याइँ त।
यो गीत अब टाइटल नै क्या बोर भयो होइन, अनि त्यही त अब तिमीले त होइन गाना लेखिरह मान्छे, म त लाली गुराँस भएछु गाना लेखिरह मान्छे। अनि अल अफ अ सडन कान्तिपुरमा यो गाना छापियो होइन, छापियो बिहान लगभगै त्यस्तै 7 साढे 7कै कुरा हो, चाँडै चाँडै नै कुरा हो होइन। ठ्याक्क त्यति बेला ल्यान्ड फोनको समयको फोन आयो, फोन उठाएँ, राष्ट्रकविज्यूको रहेछ। अनि माधव बुवासँग अब त्यो बुवाको थ्रु चिनजान राम्रै थियो होइन, चिनिहाल्ने। अनि कान्छा भन्नुहुन्थ्यो मलाई। अनि त्यहाँबाट हेलो भने, को हो भने, बुवा के अरे म अमन हजुर भने, कान्छा हो भन्ने होइन। अनि त्यहाँ हजुर भने, म माधव बुवा, ए बुवा नमस्कार भन्ने, नमस्कार कान्छा बुवालाई दे, बाउलाई दे नै भनेर रिसाइरहेको थियो बुढा होइन, बाउलाई दे भने ल बुवालाई त्यहाँ बुवा राष्ट्रकविज्यूको फोन आएको छ भने होइन। I think बुवा वाज प्रिपेयर्ड जस्तो लाग्छ क्या मलाई चाहिँ त्यो गाली खानको लागि होइन। अनि म चाहिँ यो के हुनेवाला छ नि ती भर्याङै बसेँ क्या। अनि फोन उठाउनु भयो बुवाले, बुवा नमस्कार भन्नुभयो होइन। बुवाले भन्ने बित्तिकै ए छेत्रे अब तैँले र मैले नै बिगारेपछि त सकिगयो त भने, बुवा के बिग्रियो बुवा, कहाँ के बिग्रेछ, के भयो बुवा भने, अब हेर अब तेरो कविता पढेँ बिहानै, तैँले शुद्ध त्यो बोर लेख्न थालेपछि त अब तैँले र मैले नै यस्तो लेख्न थालेपछि त हामी त सक्यौँ त, हाम्रो भाषा कसले बचाउने भन् त भन्नुहोस्। बुवालाई तनाव होइन, बुवा हाँस्न त थाल्नुभयो। अनि हेर्नुहोस् बुवा एउटा कुरा सोध्छु भने, ल भन्। अनि हजुर अहिले के गरेर, म बसिरहेको चिया खाइरह भने, ओके हजुरले के लगाइरह हो भने, म दाउरा सुरुवाल लगाइरहेको छु। ओके अनि बुवा दाउरा सुरुवाल माथि पनि त केही त ला होला नि, कोट लगाइरहेको छु। ल हेर्नुहोस् बुवा त्यो कोट त आयातित हो, हजुरको जिब्रो जोरमा त बसिसक्यो, यो पनि बसिसक्यो क्या बुवा, हजुरकोमा बसेन होला, हजुरको नातिमा त बोर भन्ने शब्द बसिसक्यो त, लिनु पऱ्यो क्या, तँलाई पनि सकिन्छ भनेर डोडाङ्गै राखिदिनु भयो फोन होइन। अनि बुवा चाहिँ हाँस्नुभयो है। अब त्योले चाहिँ के जताएको थियो भने he was open होइन, त्यो समय त्यो परिस्थिति, change of environment, change of scenario. अनि एउटा कुरा बुवाले मलाई सिकाएको चाहिँ, सो खोला जस्तै समय पनि बगिरहेको छ, बगिरहेको छ, बगिरहेको छ। त्यो खोला चाहिँ कहिलेकाहीँ पहिरो आउँछ अरे क्या, ड्याङ्ग पहिरो आउँछ अरे, अनि रोकिदिन्छ, झ्याप्प रोकिदिन्छ, एकछिन त्यो खोला पन्ड हुन्छ हो, एकछिन स्थिर हुन्छ, टक्क रोक्यो। तर के गरेर के गरेर त्यो खोलाले त्यो रोकिएको त्यो पहाड हुन्छ नि, को कुना कन्तरबाट बाटो खोज्छ अरे क्या, त्यो खोला फेरि त्यो कुनाबाट बाटो त चेन्ज भयो, तर ऊ बग्छ, लाइफ पनि बग्छ अरे क्या, समय पनि बग्छ। सो तपाईँको सोच होइन, तपाईँको समय सँगसँगै बगेन भने नि तपाईँ चाहिँ अड्किरहेको छ, समय अगाडि बढिसक्छ क्या। सो तपाईँहरू सबैजना समय सँगसँगै अगाडि बढिराख्नुहोस्। So that was Chhetra Pratap Adhikari. म नि छु। अनि त्यो गानामा नि म थिएँ क्या, नजिस्काइरह क्या, थोरै आयो थोरै आयो, गाली खान्छु भनेर हो त्यसले होइन, थोरै आयो
हो त, होइन थोरै आयो। अनि त्यो आउँदाखेरि चाहिँ मेरो दिमागमा के आयो थाहा छ, यता हेर्छु, तपाईँलाई हेर्छु, अनि सट्ट उता हेर्छु, अविरललाई हेर्छु, ठ्याक्कै काटीकुटी त्यही सायद अहिले अविरलकै एजमा गर्नुभएको थियो होला त्यो।
छ ल सेम सेम एज
दाइ पनि पहिले हिरो बन्नै आउनु भएको रहेछ नि,
अविरल यो म्युजिक भिडियो चाहिँ रिक्रिएट गर्नुपर्छ जस्तो लाग्यो है।
अमन दाई पनि पहिले हिरो बन्नै आउनु भएको रहेछ क्या हो भने।
भिलेन भयो लास्टमा।
खैर, over to you AJ Bob.
अब एजे बबका छ। okay
School पढ्दाखेरि चाहिँ कविताको माथि हुन्थ्यो नि त क्षेत्र प्रताप अधिकारी भनेर। अनि आज उहाँकै नाममा अनि उहाँलाई नै ट्रिब्युट गरिरहेको एपिसोडमा चाहिँ उहाँकै कविताहरू रिसाइट गर्न पाइरहेछौँ होइन। एक खालको मजा पनि लागिरहेछ अनि एक खालको त्यो नोस्टाल्जिक जस्तो पनि फिल भइरहेछ। अनि यसो सम्झिँदाखेरि चाहिँ कम्तीमा पनि एउटा छोरछोरी चाहिँ अमन प्रताप अधिकारी जस्तो जन्माउनुपर्छ जस्तो फिल चाहिँ भइरहेछ।
सही हो।
त्यो कतै सुनेको थिएँ, मान्छे चाहिँ त्यतिन्जेलसम्म बाँच्छ अरे जतिन्जेलसम्म उसलाई कसैले सम्झिराख्छ अथवा उसको नाम कतै लिइराख्छ। अनि यसरी त अनि बाँचिराखिन्छ नि त। यो कविताको शीर्षक चाहिँ नयाँ खाले नववर्ष छ, क्षेत्र प्रताप अधिकारीले लेख्नुभएको। वर्षैपिच्छे वसन्तमा नयाँ फुलको सपना देखियो, तर वैशाखहरू नयाँ बोतलमा पुरानै जाँड आए। यसपालि त अलिक नयाँ खाले नववर्ष पर्खिरहेछु। रगत, आँसु र पिपहरूमा बैतरणी बगिरहेछ देश। नववर्ष नदीहरूमा पानी आइदिए हुन्थ्यो, नववर्ष फुलहरूमा अमन फुलिदिए हुन्थ्यो। बाटो बथानेर बसिरहेछु। जाजरकोटेहरू भन्दै थिए, मतिभ्रष्ट केही वर्षहरू आए र हाम्रा सबै हर्षहरू खाए। हामीले त आयोनुन पनि थाहा छैन, हामीलाई त सिटामोल पनि थाहा छैन। जीवनको अँधेरो सुरुङमा नयाँ किरणको सम्भावना खोजिरहेछु। यति धेरै मृत्यु रोपिएछ माटोमा कि लासको कुन्यौँ देखेर जिउ सिरिङ्ग हुन पनि छोड्यो। मान्छे मर्दा मान्छे रुन पनि छोड्यो। वृद्धहरूको दुखेसोले बुद्धलाई छुन पनि छोड्यो। दुखान्त नाटकको कटाक्ष पर्खिरहेछु। बितेका दशकमा थुप्रै साइकलहरू आए, शकुनी र दुशासनहरू आए। अब आउने नयाँ वर्ष दधिची र कर्णहरू आऊ। म विषय नगर्सी साहित्यको दमाहा बजाइरहेछु। म विषय नगर्सी साहित्यको दमाहा बजाइरहेछु। धन्यवाद।
मन्दिरमा कविता नै गाएर पनि गुजारा चलाउनु परेको थियो। कुनै रात सडक बत्ती
2016 सालको कुरा हो। त्यही साल लक्ष्मीप्रसाद देवकोटा बित्नु भएको थियो। जानुभयो देवकोटा कवि नेपालीलाई टुहुरो पारेर भनेर एउटा झ्याउरे छन्दमा गीत लेखेर छपाएर शोभा भगवती मन्दिरमा दसैँको 9 दिनसम्म त्यहाँ मेला जस्तै लाग्ने त्यो बेलामा त्यहीँ एउटा पुलमा बसेर गाएर त्यो गीत बेचेर दसैँ चाहिँ टार्या हो।
हाम्रो ल्याम्प पोस्ट मुनि बसेर पनि पढियो भन्ने कुराहरू आयो।
कुनै बेला म सुरु सुरुमा काठमाडौँ आएर पढ्न बस्दाखेरि लैनचौरमा एउटा धोबीको छिडीमा डेढा गरेर बस्थेँ। त्यो घरमा बत्ती नै थिएन, बत्ती नै थिएन, आफैले टुकी बालेर पढ्नु पर्थ्यो। एक दिन त तेल पनि रहन्छ। अनि त्यहीँ लैनचौरमा बाटोको रातभरि ल्याम्प पोस्टमा बत्ती बलिरहने।
है हजुरले नै इन्टरभ्यू लिनुभएको रहेछ है? कहिले गफ गरेको?
इन्टरभ्यू ल्याएर गफ गरेँ, गफ गरेँ यसो।
त्यो भिडियो युट्युबमा छ अहिले?
युजली त्यो युट्युबमा छैन, त्यो मसँग पर्सनल थियो।
छैन है?
बुवाले त्यो हिट्स एफएम अवार्डको लाइफ टाइम अचिभमेन्ट अवार्ड पाउँदाखेरि चाहिँ त्यो घरमा कुराकानी गरिएको थियो होइन, यसो जर्नीको बारेमा। अनि बुवासँग त हामी पनि कम भेट्ने क्या, बुवालाई जे बुवा हो त्यही बाँच्न दिउँ भन्ने हिसाबमा राखिदिइराख्ने, हामी पनि बेला बखत मात्रै गएर भेट्ने होइन। सो तपाईँले जसरी क्षेत्र प्रतापलाई चिन्नुहुन्थ्यो मैले पनि त्यसरी मात्रै नै चिने हो क्या, त्योभन्दा बियोन्ड गएर मैले पनि चिनिनँ होइन, उहाँ उहाँ नै हुनुहुन्थ्यो। यो चाहिँ अन्तिम कविता। म अलि बाध्य जस्तो भयो क्या, उठौँ
दाइ? हजुरलाई जे मन लाग्छ गर्नुहोस्, तपाईँको सो हो दाइ।
प्लिज। होइन, मेरो त होइन, हाम्रो हो।
होइन, त्यो त हो, तर पनि
म अलिकति सक्दिनँ क्या बाँधिएर सक्दिनँ म।
है। ठिक छ दाइ, प्लिज।
लगभग पछिल्लो बुवा बितेको 10 वर्ष भइसक्यो होइन। सो त्यो समयभन्दा अलिकति अगाडि चाहिँ त्यो देश अलिकति अब माओवादीहरू जङ्गलमा छन्, लडाइँ भइरहेछ, देश सोचे अनुसारले अगाडि बढिरहेको छैन हुँदाखेरि बुवालाई खालि देश घोच्ने अनि खालि त्यो घोचेकै मात्रै कवितातिर गयो क्या। पछि बुवाको कविताहरूमा मिठास हराउँदै गयो, मिठोपन हराए तितोपन आए भन्नुहुन्थ्यो बुवाले होइन। यो चाहिँ त्यति बेला त्यो माओवादी समयमा, जनआन्दोलनको समयमा दुईटा कविता एकदम चलेको थियो। त्यो बुवाले कान्तिपुरै छाप्नु भएको थियो। एउटा बाबुरामलाई चिठी थियो अनि अर्को चाहिँ प्रचण्डलाई चिठी थियो, होइन? फरक फरक चिठी लेख्नु भएको थियो उहाँहरू जङ्गलमै भएको बेलामा। सो यो कविता चाहिँ अब प्रचण्डज्यू, अहिले त सम्माननीय प्रधानमन्त्रीज्यू हुनुहुन्छ, उहाँ जङ्गलबाट अब फर्किसक्नु भएको छ र पहिलोचोटि प्रधानमन्त्री पनि भएर त्यस पश्चातको समयलाई लिएर चाहिँ बुवाले त्यति बेला लेखेको है, त्यो समयलाई इङ्कित गरेर लेखेको। तर कस्तो छ भने हाम्रो देश खासै पाइलो अगाडि नै बढेको छैन नि त। सो त्यो समय यो समय खासै केही फरक पर्दैन, यही समयमा छौँ हामी है। कविताको शीर्षक प्रचण्डलाई प्रेम पत्र। प्यारो प्रचण्ड, तिमी जङ्गलमा छँदा तिम्रा पिताको तर्फबाट कान्तिपुर मार्फत यस्तो पत्र पठाएको थिएँ। तिमी गएपछि तिम्री आमा यानि नेपाल झनै थला परिन्, थोरै बाँचिन् र धेरै मरिन्। बाँचेको बेलामा पनि बेसुरा बरबराइरहिन्। ए कमलेका बा, ऊ त्यो फेरि आयो, त्यो भ्रष्ट छाया फेरि आयो र मलाई खायो, देखेनौ? प्यारो बाबु कमल, तिमी कहाँ छौ? जहाँ भए पनि आऊ र समाऊ आमाको पाउ। यो बुवाले त्यति बेला प्रचण्डज्यूलाई जङ्गलमा हुँदाखेरि लेख्नुभएको। प्रचण्डज्यू आउनुभयो देश सम्हाल्न। तिमी आयौ, वायु भएर आयौ, स्याउलो हल्लाउँदै रिङ रोडमा आयौ र कर्फ्यू तोड्यौ। तर फेरि बिरामी आमालाई त्यो भ्रष्ट छायाको हातमै छोड्यौ। तिम्री आमा त अझै र झनै अस्तव्यस्त र सिकिस्त पो भइन्। सास रहेसम्म आश हुन्छ, उपचारका लागि तिमी अब यतै बस, फेरि गामतिर नपस र मेरी भाउजूसित मानो मकै पनि नमाग। त्यता मानो दिँदा र यता मुरी दिँदाको व्यथा कथा उस्तै उस्तै हो, सहरमै मुरी माग। अनि तिमीलाई आतंककारीको फेटा गुथाएर टाउको मोल तोक्ने भ्रष्टाचारीको अकुत सम्पत्ति खोस र भोकाहरूलाई पोस। अनि तिम्रो नाम बेचेर डलर खेती गर्ने जमिनदारहरूबाट अलिकति जमिन जुटाऊ र सच्चा सुकुम्बासीलाई गाँस बाँस कपास देऊ, ओखती मुलो र अक्षर देऊ। मरणासन्न आमा अर्थात् असफल राष्ट्र बिउताउन बुद्धि, विवेक र शक्ति चाहिन्छ र त्यो तिमीसँग छ। त्यसैले लेखिरहेछु, कहिलेकाहीँ तिम्रो निधारमा उदाएको सुन्दर शान्त टिकामा स्वतन्त्र नेपाली मट्किलाको रातो माटो देखिरहेछु, रातो माटो देखिरहेछु। यस्ता थिए हाम्रा बा। मलाई चाहिँ अघि नै त्यो कुन चाहिँ कविता पढ्दाखेरि हो, त्यो एकदम त्यो माटोको गामको कुरा आउँछ नि त, अनि यो ठ्याक्कै मलाई उपेन्द्र दाई याद आउँछ क्या। यी उपेन्द्र दाई हाम्रा बा भनेर चाहिँ कस्ता रहेछन् भने खेती पनि गरेको होइन, त्यो स्याउलो पनि काटेको, रुख पनि चढेको होइन, नदीमा बदमासी गरेको होइन। अनि ठ्याक्क त्यो लेख्दाखेरि चाहिँ आफूले भोग्या छु नि त, अनि लेखिँदो रहेछ क्या। अनि उपेन्द्र दाईको कविता पढ्दाखेरि मलाई त्यही फिल हुन्छ, यसले इमेजिन गरेर लेखेकै होइन उपेन्द्र सुब्बाले, उपेन्द्र सुब्बाले त्यो भोग्या छ, यो गाउँ माटोको छोरो हो, यो नेपालको छोरो हो भन्ने त्यो फिल हुन्थ्यो क्या मलाई। म सही हो दाइ?
होइन, त्यही कुरामा चाहिँ दया दाईको प्रसङ्ग पनि कोट्याउँदाखेरि दया दाईकोमा जुन छ नि यो नेपालीपन, जुन हामी यसरी रिलेट गर्छौँ कि उहाँको एक्टिङ हेर्दाखेरि, सायद त्यही भएर होला दाई पनि गाउँमै हुर्किनु भयो, गाउँमै यसरी होइन कुटो कोदालो गर्दै दौडिँदै वन जङ्गल। दाई कस्तो भइरहेछ यो माहौल, हजुरलाई कस्तो लागिरहेछ आज?
माहौल अच्छा छ है, सुनौ सुनौ लागिरहेको छ। अब त्यो दाइले भन्नु जस्तो भोगाइको कुरा चाहिँ हाम्रो अवस्था 15-20 वर्ष 20 वर्ष अगाडिको हाम्रो मुख्य आय स्रोत भनेको खेती किसानी हो र हामी अक्सर त्यसैलाई पछ्याउँदै आयौँ होला। हाम्रो बाजेले अथवा बुवाले खेती किसानी नै गर्नुभयो, अथवा हामीले हाम्रो सबै त्यति बेला पढ्दा पनि त त्यही भनिन्थ्यो, कृषि प्रधान देश हो भनेर। अनि त्यो साधारण त्यो जाने पनि नजाने पनि पेसाले हामी किसानी गरेरै पढ्नुपर्ने, जान्नुपर्ने, हुर्कनुपर्ने, त्योभन्दा उता छुट्टको अरू सपना मात्रै थियो होला यो कविता अथवा साहित्य भन्ने चाहिँ त्यतातिरको कुरा होला। जस्तो कि भनौँ न, रेडियो सुन्दाखेरि, गीत सुन्दाखेरि बज्ने अघि आएका नामहरू, इभन क्षेत्र प्रताप अधिकारीज्यूको गीतहरू सुन्नेको त्यही माध्यमबाट होला। अनि हामीहरू पनि आफूले अभिव्यक्तहरू चाहिँ कहीँ गर्दा यसरी गर्नु पाए सकिन्छ कि कता हो भन्दै खोज्दै खोज्दै यहाँसम्म आइपुगेको होला। सायद उपेन दाइले पनि त्यस्तै त्यस्तै भोगाइहरू, सपनाहरू, विरक्तिपनहरू, फ्रस्ट्रेसनहरू राख्दा राख्दै कविता लेख्नुभयो होला। अनि मैले चाहिँ अभिनय गर्दाखेरि मैले आफूले पनि भोगेको कुराहरू, यिनै कुराहरू, पात्रहरू त्यस्तै त्यस्तै भेटाउँछु अनि गर्ने त्यस्तो पो होला। तर जे होस् माहौल अच्छा भइरहेछ, यहाँ बसेर नबोलौँ, सुनु सुनु लागिरहेको प्रसङ्ग आएपछि बोली पो दिइहालेँ।
हजुर।
त्यो बोल्नै पर्ने थियो होइन। अनि दिव्यदेव, तिम्रो रिसर्चमा के लेखिएको छ दयाको बारेमा थाहा छैन होइन।
हजुर,
एउटा लुकेर बसेको कुरा चाहिँ म सेयर गर्न चाहन्छु। आशा छ तिमीले अनुमति दिन्छौ मलाई।
हुन्छ दाइ।
मैले काठमाडौँ सहरमा होइन ब्युरोक्राट बन्न, होइन कलाकार बन्न, होइन अथवा अरू विभिन्न उद्यमहरूसँग मतलब त्यसमा गाँसिन्छु भनेर आएको मान्छे चाहिँ नि मैले धेरै देखेको छु, चिनेको छु होइन। तर कवि नै बन्न आएको चाहिँ एकजना कलाकार दयाहाङ राई मात्रै हो। त्यो हो कि होइन मलाई भनिदिनु पर्यो।
अस्ति मात्रै मैले एउटा आर्टिकल, लामो आर्टिकल यही विषयमा पढिरहेको थिएँ दाइ। दाइ आज यो सबै कुरा बताइदिनु पऱ्यो हामीलाई।
कवि नै बन्छु भन्ने त होइन होला, हुटहुटी रहेछ नि। मैले एक कहीँ धेरै पटक भने, एउटा समय भइसकेपछि मान्छेमा सपना त पलाउँछ नि त, अनि आफूलाई भन्न विभिन्न माध्यमहरू खोजिँदो रहेछ कि होइन। अनि घरि कविता लेखौँ कि, कविता लेखौँ कि अथवा कलाकार भइहालौँ कि भन्ने जस्तो त्यो कहीँबाट आफूलाई अलिकति आफ्नो वरिपरिको अथवा त्यो अवस्थालाई अलिकति नागेर अलिकति सपना देख्दाखेरि चाहिँ त्यस्तो चिज खोजिँदो रहेछ। त्यस्तै क्रममा हो। अनि त्यही हो दाइ, कविता पनि लेखौँ कि भन्ने, लेख्छु कि भन्ने जस्तो सानो भ्रम मात्रै पलाएको थियो, त्यो त नजानेकै विषय रहेछ।
त्यो नजानेको विषय होइन, आज चाहिँ एउटा कविता सुन्नुपर्छ भन्ने मलाई लागिरहेको छ।
एकदमै, त्यो त सुन्नै पर्छ
एकदम एकदम, त्यो त पक्कै पर्छ नै, त्यो त पर्छ नै है।
तिमीले भन्नै पर्छ, अहिले पछि भए पनि।
दाइ। मैले अझै त्यही आर्टिकलकै प्रसङ्ग कस्तो इन्ट्रेस्टिङ लागेको थियो कि मलाई चाहिँ, अझै अलिकति कोट्याउँछु तपाईँको अनुमति लिएर। त्यो जुन एउटा कार्यक्रममा यहाँले चाहिँ कविता वाचनकै लागि जानुभएको थियो क्यारे होइन, अनि त्यहाँ बुद्धिसागरले चाहिँ कविता वाचन गर्नुभएछ, हजुरको पनि त्यसमा वाचन गर्नुपर्ने थियो, पछि हजुर चाहिँ फर्किनु भयो भन्ने त्यो मैले पढेको थिएँ। के थियो त्यो प्रसङ्ग?
हो, त्यो समय यो 57-58 सालतिर होला। आफूलाई पनि त्यही अघि अलिक कविता पो लेखौँ कि भन्ने, कवि पो भइजाउँ कि भन्ने, त्यतिखेर दाईहरूसँग सङ्गत गरेको थिइनँ, उपेन दाईहरूसँग चाहिँ धेरै राम्रो त। अनि त्यति बेला थियो एउटा सर्कल, अनि कविता भन्नु मन लाग्यो, यो कुपन्डोलतिर कहीँ आइयो, अनि कविता बोकेर पनि च्यापेर हिँडेको थिएँ। अनि मलाई खुसुक्क आएर बुद्धिसागरले के भने, तिम्रो अगाडि रहेछ नाम, म भनेर जान्छु भनौँ। उसले यसै के कविता सुनायो, मलाई सुनाउनै मन लागेन, म त्यसै छड्केर हिँडेँ। अनि सायद त्यहाँनिर उद्घोषकले धेरै पटक मेरो नाम बोलाउनु भयो होला, तर म गइनँ, त्यहाँ थिँदै थिइनँ। अनि अब त्यस पछाडि त उपेन दाईहरूसँग सङ्गत गर्न थालिहालेँ। अनि कविता त कस्तो हुनुपर्छ भन्ने कुरो त त्यस पछाडि पो जाने, बुझेँ भनौँ न। अनि अलिकति बुझ्दै गएपछि यो चाहिँ मैले जानेको अथवा मैले मेरो क्षमताले त यो चिज नधान्ने रहेछ भन्ने पनि बुझेँ।
म मान्दिनँ, त्यो कुरा मान्दै मान्दिनँ।
होइन, हो, त्यो सत्य चाहिँ यति नै हो।
सो अब हामी नेक्स्टतिर लाग्छौँ, नेक्स्टतिर लागौँ।
नेक्स्टतिर लागौँ। कस्तो मिठो, यो त गफै टुङ्ग्याउन मन लागिरहेको थिएन, तर
गफ मन लाग्यो, तर I think audience सबैलाई पनि दया ह्याङ्कर तर्फबाट कविता त सुन्नु पर्यो, त्यो त पर्यो, त्यो त पर्यो।
हो एकदमै हो पर्यो। सो हामी एउटा सानो विश्रामतर्फ लाग्छौँ, हामीसँगै रहनुहोला। यसपछि मञ्चमा हामी देख्नेछौँ हामी प्रिय दया दाईलाई। Thank you, see you soon.
Nepal's number one IVF, Vatsalya presents the Poet Idol Season 2, powered by Sagarmatha Cement, Juni Junilai. Co-sponsored by Joy, Beautiful by Nature.
Nepal's number one IVF, Vatsalya presents the Poet Idol Season 2, powered by Sagarmatha Cement, Juni Junilai, co-sponsored by Joy, Beautiful by Nature मा यहाँहरूलाई पुनः स्वागत गर्न चाहे। गाम्बेसीका कवि क्षेत्र प्रताप अधिकारीले आफ्नो जीवनको उत्तरार्धमा एउटा अन्तिम कविता रच्नुभएको थियो। उहाँले बाँच्नुभएको समयलाई कोट्याउँदै, त्यसबारेमा बुझ्दै र यो कविता सुन्दै हामी कार्यक्रममा अगाडि बढ्न चाहन्छु र मञ्चमा म स्वागत गर्न चाहन्छु पुनः the poet idol season 1 का हाम्रा स्टार पोएट्स र अमन दाईलाई। र यसैसँगै सिजन 1 का हाम्रा प्रिय कविहरूसँगै हाम्रो प्रिय डिरेक्टर अमन दाईसँगै हामी मञ्चमा उपस्थित फेरि भइसकेका छौँ एउटा अर्को कविता वाचन गर्नको लागि। र श्रद्धेय गाम्बेसीका कवि क्षेत्र प्रताप अधिकारीलाई ट्रिब्युट दिने क्रमलाई जारी नै राख्न चाहन्छौँ जजेस। र यही क्रममा अब प्रस्तुत गर्न गइरहेको कविताको शीर्षक चाहिँ रहेको छ मेरो अन्तिम कविता, जुन चाहिँ श्रद्धेय कविको लिटरली नै अन्तिम कविता रहेको थियो र यसको विषयमा चाहिँ थप प्रकाश पारिदिनु दाईलाई मैले आग्रह गरेँ।
मेरो अन्तिम कविता बुवाको, यो चाहिँ यसको पछाडिपट्टि एउटा त्यो ह्यान्डराइटिङ पनि माइन लेखिएको छ, मेरो अन्तिम कविता भनेर। सो त्यो बुवाकै ह्यान्डराइटिङमै हो यो। हामीले बुवा बितेको अब 10 वर्ष भयो, अनि त्यो ठ्याक्क बितेको समय पश्चात चाहिँ अब बुवा बित्नुभयो, अनि त्यो डसनाहरू सरसफाइ गर्ने केलाउनेको क्रममा चाहिँ ठ्याक्क डसना मुनि चाहिँ एउटा कापी भेट्यौँ। अनि लगभग बुवा बित्नुभन्दा 3 महिना जस्तो अगाडि एकदमै ठुलो बिरामी पर्नुभएको थियो, आइसियु बसियो, अनि केही महिनापछि फेरि घर आउनुभयो। फेरि बुवा एकदम हेभी स्मोकर होइन, अनि एकदम चुरोट खाने, चुरोट खाएर ड्रिङ्क खाएपछि बल्ल त्यो मुडमा सेट भएपछि बल्ल लेख्न बस्ने त्यो खालको मान्छे हुनुहुन्थ्यो। सो त्यो बिरामी भएर आएपछि नि खासै रोक्दैन थियो कि हामी बुवाले चाहिँ, रोक्ने चाहिँ रोक्दैन थियौँ होइन। बुवाको आफ्नै थ्योरी थियो, तैँले रोकेर म 2 महिना बाँचुला, यो चुरोट खाएर म 100 वर्ष बाँचिरहेको छु भन्नुहुन्थ्यो होइन, ठिक छ भन्थ्यौँ। सो सायद त्यो बिरामी भए पश्चात बुवालाई मृत्यु नजिक छ भन्ने आभास भयो होला। अनि हामीले डसना पल्टाउँदाखेरि जुन त्यो कापी भेट्यौँ, त्यो कापीमा चाहिँ बाहिरपट्टि नै बुवाले चाहिँ मेरो अन्तिम कविता भनेर लेख्नु भएको थियो होइन। अनि भित्र खोल्यौँ, भित्र खोल्दाखेरि हामीले एकदम बुवाले त्यति बेला अब त्यो हात अलिअलि काँप्थ्यो गर्थ्यो होइन, त्यो आफ्नै हातले नै कोरेर लेखेर चाहिँ 11वटा प्याराग्राफ लेख्नु भएको रहेछ। अनि हामीले छक्क पऱ्यौँ नि अब होइन, त्यो बुवाले त्यो छुन दिनुहुन्न थियो, आफ्नो सरसामानहरू छुन दिनुहुन्न थियो। सो त्यो देखेपछि ओके यो केही विशेष नै हो भनेर त्यो पढ्यौँ, विशेष नै थियो है। अनि त्यो रियलाइज हामीलाई कहाँनिर यो चाहिँ अझै विशेष रहेछ भनेर रियलाइज भयो भने बुवा 70 सालमा बित्नु भयो भने 66 साल 4 वर्ष अगाडि नै बुवाले चाहिँ आफ्नो शरीर दान दिने योजना गर्नुभएको थियो। शरीर दान चाहिँ टिचिङ हस्पिटललाई दिन्छु म, सो म मरेपछि पनि केही त काम लागौँ यार, म जलेर गएर साला यो बैतडी सैतडी तर्ने म विश्वास गर्दिनँ, सो म मरेपछि पनि यही ठाउँमा थोरै भए पनि मेरो काम लागोस् भनेर चाहिँ आफ्नो बडी चाहिँ शिक्षण अस्पतालमा गयो भने त्यहाँ एटलिस्ट एउटा लास त किनेर ल्याउनु परेन, त्यतिसम्म त मैले राज्य कोष कम गरिदिएँ भन्ने चाहिँ बुवाको थ्योरी होइन। सो त्यो अनुसारले बुवाले बिपी हस्पिटल हाम्रो बिपिकेएस धरानसँग कन्ट्याक्ट गर्नुभयो। सो त्यो चिठी पनि छ, चिठी पछाडि राख्थ्यो त एकचोटि, त्यो चिठी हो। सो त्यो चिठी पनि हामीले खोज्दाखेरि भेट्यौँ क्या। सो बुवाले चिठी लेख्नु भएछ त्यहाँ। सो उहाँहरूले चाहिँ त्यो मृत्यु पश्चात चाहिँ मेरो बडी तपाईँहरूले लानुहोस् पढ्नको लागि तपाईँहरूको कलेजमा काम लाग्छ भनेपछि चाहिँ सो एक्सेप्ट गरियो। एक्सेप्ट गरेपछि बुवालाई एउटा कार्ड दिइएको थियो कि त्यो बडी चाहिँ बितेपछि चाहिँ त्यहाँ बुझाउनु त पऱ्यो नि त भनेपछि त्यो कार्ड चाहिँ बुवाले त्यो कन्ट्र्याक्ट साइन भएपछि एक दिन पनि मरिजाउँ एक दिन पनि त्यो पकेटबाट हटाउनु नै भएन। सो एभ्री डे बुवा कलेज जानुहुन्थ्यो, त्यो National Nepal College of Management होइन, एभ्री डे जानुहुन्थ्यो बिहान। तर त्यो काहीँ म एक्सिडेन्ट हुँला, काहीँ बितौँला, अनि कसैले बाटोमा फ्याट्ट लिएर गएर पशुपतिमा जलाइदियो भने त बर्बाद भयो भनेर त्यो सधैँ बोकेर हिँड्ने, ताकि पढोस्, ए उहाँको बडी त पुऱ्याउनु पर्ने त धरान पो रहेछ त भनेर परिवारलाई खबर गरोस् अनि पुर्याइयोस् भन्ने चाहिँ बुवाको चाहना। त्यो चाहना चाहिँ I think उतार्नु भयो बुवाले केमा भन्दाखेरि कविता मार्फत पनि। अब कवितामा चाहिँ बुवाले कसलाई हो त यो कविता भन्ने हो भने यो बिपिकेआइएस हस्पिटलको टिचर्स र स्टुडेन्ट्सहरूलाई कविता हो। अब बुवाले जीवनमा भोगेका कुराहरू, बुवाको आँखा निकाल्दा कसरी पढ्ने, बुवाको मन काट्दा के बुझ्ने, बुवाले देखेका कुराहरू के हुन्, सो बुवालाई कसरी काट्ने कसरी पढ्ने, बुवाको मनले भोगेका कुराहरू चाहिँ टिचरले नै बुझ्नु पर्यो, स्टुडेन्ट्सले नै बुझ्नु पर्यो। सो त्यो प्रकारले चाहिँ लेखिएको 11 प्याराग्राफ हो यो, हैन, मेरो अन्तिम कविता। सो यो चाहिँ क्षेत्रप्रताप, हामी गाम्बेसीका कवि भन्छौँ होइन, गाम्बेसीका कवि क्षेत्रप्रताप अधिकारीको यो अन्तिम नै कविता हो है।
सो हजुरले नै सुरु गर्नु अनि त्यसपछि हामी जोडिँदै जान्छौँ त्यसमा।
जिन्दगीमा धेरै कुरो गर्न बाँकी छ, सबैभन्दा ठुलो कुरो मर्न बाँकी छ। जिन्दगीमा धेरै कुरो गर्न बाँकी छ, सबैभन्दा ठुलो कुरो मर्न बाँकी छ। सबैभन्दा ठुलो कुरो मर्न बाँकी छ।
जिन्दगीमा धेरै काम गरियो, धेरै काम गर्न बाँकी छ। सबैभन्दा ठुलो काम त मर्न बाँकी छ। मरेपछि मेरो लास मेरो अन्तिम कविता हुनेछ र यो कविताका पाठक शिक्षण अस्पतालमा कार्यरत प्राध्यापकहरू हुनेछन्, यसमा अध्ययनरत विद्यार्थीहरू हुनेछन्। र आज म मेरा प्यारा पाठकहरूलाई अग्रिम अनुरोध गरिरहेछु, पठन पाठनको सिलसिलामा पानाहरू पल्टाउँदै जाँदा अक्षरका अन्तर कुन्तरमा कतै मैले गर्न बाँकी काम र रहरहरू भेटिएलान्, जोगाएर अध्ययन गर्नु है।
पहिलो पाठमा गिदी पढ्ने योजना बनाएर खप्परको पृष्ठ खोल्न थाल्नेछौ। त्यति बेला तिमी मेरो टाउकोका लेकतिर लाली गुराँस फुलेको, सुनखरी हाँसेको र डाँफेहरू नाचेको देख्नेछौ। कानमा गुन्जिएका सोरठी र झ्याउरे, श्वास प्रश्वासमा अल्झिएको गाउँघरको बासना, जिब्रोमा बल्झिएका सिन्की साँधेका स्वाद, यी सबै नभत्कने गरी नाक, कान र घाँटी काट्नु है।
अब मेरा हात, खुट्टा र औँलाहरू मेरुदण्डका डाँडा भाटा र हत्केलाका रेखाहरू छामेर शल्यक्रिया गर। औँलामा असार हिल्याएर सहकाल रोपाई गर्ने रहर होलान्, जतन गर्नु। मकलमा हत्केला तताएर बिरामी आमा सेक्ने धोको बाँकी होला हातमा, जतन गर्नु। उकालो उक्लिएर अझै शिखर उठाउने जागर जवाने होला खुट्टामा ठेस नलाग्ने गरी पाइताला उधार्नु। मेरुदण्डको भर्याङ चढेर देश चेतना अग्लिन खोजेको होला, मायाले सुमसुम्याएर पढ्नु।
अब यो कविताभित्र मेरो मन खोतलेर हेर। सुस्ता सम्झेर सुतेको मन टिस्टा सम्झेर बिउजेको देख्नेछौ। कालापानी कोट्याएर भक्कानो फाटेको मन नालापानी चिच्याएर रोएको सुन्नेछौ। यो भावुक, यो अदृश्य, यो पातलो हावादारी मनमा पँधेरो सुकेको होला, अँधेरो दुखेको होला, ढुङ्गो मुढो र माटो बाटो दुखेको होला। दुख्न देऊ, यो देशमा देशको दुर्दशा देख्ने, यो देशमा देशको दुर्दशा दुख्ने दुखी मन पनि चाहिन्छ। दुख्न देऊ।
यो चञ्चले मनको सडक पारी फुटपाथमा आलो पालो स्खलित हुँदै डेन्ड्राइट सुँघिरहेका अलपत्र सडकेहरू देख्नेछौ। सडकमा साइरन चिच्याएर मन्त्री गुडिरहेको, धुलो उडिरहेको र संवेदना चुडिरहेको देख्नेछौ। हेर्दा हेर्दै बिना काम चक्का जाम र तेलको लामसँगै डुब्न लागेको घाम देख्नेछौ। उदाएका नेता, अस्ताएका मान्छे र सुस्ताएका देश देख्नेछौ। यो शुभ साहित्यमा सत्ता र भत्ताका लागि नेताहरूको जालजेल र छिमेकीहरूको चलखेल देख्नेछौ।
अब यो मन विशाल छ, अझै कोट्याउँ यसका मर्म मर्ममा, अनि धमिजाले टोकेको घाउ र विमानले ठोकेको निलडाम पाउनेछौ। अनि भेरीमा घिर्लिङ झुन्डिएर 21औं शताब्दी तर्न लागेको देशको दुर्गति देख्नेछौ। अनि मतदाताहरूबाट तिरस्कृत र नवराजाहरूबाट मनोनित त्यो मन्त्रीहरूको बथान ढुकुटी चरिरहेको देख्नेछौ। अझै खेलाएर हेर, अझै केलाएर हेर, एउटा बुढो नेता आफ्नै छोराछोरीलाई प्रधानमन्त्री बनाउने सपना बुनिरहेको देख्नेछौ। यो दृश्य देखेर मेरो मोरो मन लाजले भुतुक्कै भएको देख्नेछौ।
हुम्लातिर हैजा फैलियो, हुलका हुल मन्त्री हेर्न गए। बिरामी हेर्न मन्त्री गएको कुरा शीर्ष समाचार बन्यो। तर यो मरणच्यासे मन मन्त्रीको काम छैन भन्छ, डाक्टर चाहियो भन्छ, जीवनजल पठाऊ भन्छ, विह्वल हुन्छ र धरधरी रुन्छ। त्यही पीडाको खत देख्नेछौ। कतै बाढी आयो यही मन बग्छ, कतै पहिरो गयो यही मन भत्किन्छ, कतै भोकमरी भयो यही मनको जठराग्नि नेप्छ। यस्तै यस्तै झिना मसिना दागहरू छरपष्ट देख्नेछौ तिमी।
यसपछिको अभ्यास छातीको सेरोफेरो होला। त्यतातिर तराईका तृषित टारी छन्, हिमालका हिमानी र पहाडका बारी छन्। टारीमा हिमानी बगाएर कल कल बासमती झुलाउने सपना छन्। बारीमा पसिना पोखेर प्रशस्त जीवन फुलाउने जपना छन्। छाती छामछुम गर्दा सपनाले सफलता, जपनाले मलजल र हिमानीले सौन्दर्य चुम्नै गरी छाम है।
शिरदेखि पाउसम्म छरिएका नसाहरू पढ। नसामा नदी, नदीमा पानी र पानीमा आँसुहरू होलान्। आँसु पन्साएर पढ। मुहानमा रारा, रारा मुनतिरका सारा रोग भोक र शोकहरू होलान्। व्यथा पन्साएर पढ। त्यता जताततै कर्णालीका छहारा मुनि लोड सेडिङ बगेको होला। अँधेरा बाढी आएर पँधेरा सुकेका होलान्, मान्छे दुखेका होलान्। सलाइन देऊ।
मुटु साह्रै महत्त्वपूर्ण, साह्रै जटिल र संवेदनशील अङ्ग हो।
यसको अध्ययनार्थ आतुर होलौ तिमीहरू, ठिक छ, खोल, यत्नसाथ सुस्तरी खोल। मुटु जलेको छ, मुटु गलेको छ, कतै च्यातियो भन्नु भने टाका लगाउने ठाउँ नै छैन। यस्तो कसरी भयो? थाहा छ? मैले सबै सोच, सबै लेखन र सबै कर्महरू हृदयले गरेछु, त्यसैले मुटु थाकेछ, मुटु फाटेछ।
ठिकै छ, मगजले मात्रै काम गरेको भए मुटुमा देश हुने थिएन। मुटुमा देश नभएको भए कुहिनोमा ठेस लाग्ने पनि थिएन। मर्मका माटोको स्पर्श यति साह्रै बेस लाग्ने पनि थिएन। देश छ र यसका बेसी छन्, गाउँ छन्, बास बस्ने ठाउँ छन्। देश छ र यसको नागरिक हुन पाइयो, सुख दुःख सुन्न पाइयो। अरूको हाँसो हाँस्नुभन्दा आफ्नै आँसु रोएर आफ्नै देशमा बाँच्नु राम्रो होइन र? हो, यो सोचले मुटु मक्किएको छ, माया गर। र अन्त्यमा मेरा श्रद्धेय पाठकहरू, शिरदेखि पाइतालासम्म छरिएका सबै नसाहरू पढ्नु, नसामा बगेका नदीहरू पढ्नु, यो कविताको प्रत्येक अक्षर, शब्द र सङ्केत केलाएर मेरो अङ्ग प्रत्यङ्ग पढ्नु, अत्यन्त योग्य डाक्टर हुनु र देशको सेवा गर्नु। शुभकामना। तपाईँहरूलाई देख्दाखेरि त परिवारै एक ठाउँमा जम्मा भएको जस्तो लाग्छ कि साँच्ची। अब मिल्सन र पल्लव त हामीसँगै जोडिनु भएको छ सिजन 2 मा, धन्यवाद। अब तपाईँहरू पनि आइराख्नु पऱ्यो कि बेला बेला, यसरी हराउनु भएन है। Thank you so much र दाजु thank you, thank you, Thank you.
मजा आयो। हस्, thank you.
हस्।
लु, साह्रै राम्रो गर्यौँ।
Thank you, thank you, thank you.
धन्यवाद तपाईँहरूलाई।
Nepal's number one IVF, Vatsalya presents the Poet Idol Season 2, powered by Sagarmatha Cement, Juni Junilai. Co-sponsored by Joy, Beautiful by Nature.
Nepal's number one IVF, Vatsalya presents the Poet Idol Season 2, powered by Sagarmatha Cement, Juni Junilai, co-sponsored by Joy, Beautiful by Nature मा यहाँलाई पुनः स्वागत गर्न चाहेँ। र अब यस मञ्चमा विशेष प्रस्तुतिका लागि निम्त्याउन चाहन्छु एक यस्तो व्यक्तित्व जसको नाम सुन्ने बित्तिकै पंक्षीको याद आउने गर्छ। एक विशुद्ध अस्तित्व जसले अन्य थुप्रै चर्चित गीतहरू हामीलाई दिइसक्नु भएको छ, जस्तै एउटा सपना छ, तिमीलाई हेर्ने बानी, बाबुको जुङ्गा र हालैमा कवि पल्लवीको शब्द रचना रहेको लुटी ल्यायो गीतलाई आफ्नो स्वरले जीवन्त बनाइसक्नु भएको छ। अघिल्लो सिजनमा आदिकवि भानुभक्त आचार्यकृत घाँसी कवितालाई गाएर उहाँले यस कार्यक्रमप्रति अपार माया प्रकट गर्नुभएको थियो। The poet idol season 2 को मञ्चमा स्वागत गरौँ पुष्पन प्रधानलाई र उहाँको ब्यान्ड पुष्पन अनि सारथीलाई। यहाँलाई स्वागत छ।
नमस्कार। हामी पुष्पन अनि सारथी पोइट आइडलको यो मञ्चलाई आफ्नो शिर निहुराएर प्रणाम गर्दै हामी अघि विराजमान सम्माननीय निर्णायकगण, आजका अतिथि, हामीलाई यति बेला प्रत्यक्ष रूपमा हेर्नुहुने हाम्रा दर्शक श्रोताहरू अनि अब टेलिभिजन मार्फत हेर्नुहुने हाम्रा दर्शकहरू, तपाईँहरू सबैलाई हाम्रो न्यानो अभिवादन। म पुष्पन प्रधान अनि मेरा सारथीहरू हुनुहुन्छ दमा अनि एन्सोनिकमा हुनुहुन्छ केवल प्रधान, त्यसै गरी मादलमा सुजोश प्रधान, त्यसै गरी अकुस्टिक गिटारमा हुनुहुन्छ जोनी योन्जन, किजमा हुनुहुन्छ ललित खाती, बाँसुरीमा हुनुहुन्छ प्रितम छेत्री अनि बेस गिटारमा हुनुहुन्छ प्रणाम।
अनि मेरो छेउमा पोइट आइडलको खोज, नेपाली सङ्गीत जगतलाई एउटा कहिले ननिभ्ने एउटा तारा हाम्रो स्मारिका बहिनी आज हाम्रो यो प्रस्तुतिमा हामीसँग साथमै रहनेछिन्। अनि दर्शक श्रोताको त्यहाँ लाइनमा हाम्रो ब्यान्ड म्यानेजर पनि हुनुहुन्छ सुनिता तामाङ। र हामी आज बाबै क्षेत्र प्रताप अधिकारी बाबालाई हामी यहाँबाट सम्झँदै उहाँलाई फेरि एकपल्ट हामी सबैको अघि जिउँदै राख्दै फेरि हामीभित्र त्यसरी नै बचाउँदै उहाँलाई सम्झँदै उहाँलाई समर्पण गर्दै यो प्रस्तुति हामी दिन लागिरहेका छौँ। हाम्रो त्यो औकात छैन कि हामी उहाँको शब्दलाई त्यसरी एउटा सम्मान दिन सकौँला, तर पनि हामीले कोसिस गरेका छौँ, स्वीकार्नुहोला।
मेरो गीतमा शान्ति हुन्छ, युद्ध हुँदैन। मेरो गीतमा दुष्ट रुन्छ, बुद्ध रुँदैन। मेरो गीतमा शान्ति रुन्छ, युद्ध हुँदैन। मेरो गीतमा दुष्ट रुन्छ, बुद्ध रुँदैन।
मेरो गीतमा सीमा हुँदैन,
सीमा हुँदैन, सीमा हुँदैन। मेरो गीतमा जात हुँदैन,
जात हुँदैन, जात हुँदैन। हिमाल चुलीको पानी जस्तो छ मेरो गीतमा रंग हुँदैन, रंग हुँदैन।
मेरो गीतमा दया हुन्छ, दानव हुँदैन। मेरो गीतमा ढुङ्गो रुन्छ, मानव रुँदैन।
सबैका लागि जीवन गाउँछु म,
जीवन गाउँछु म, जीवन गाउँछु म।
सबैका लागि माया गाउँछु म,
माया गाउँछु म, छु म।
धरतीभरि ज्ञान गाउँछु म।
मेरो गीतमा साथी हुन्छ, शत्रु हुँदैन। मेरो गीतमा अस्त्र रुन्छ, आस्था रुँदैन।
सबलाई एउटा छ हारी, मेरो गीत आकाश भइदियोस्।
सबैलाई घाम जुन फुल, मेरो गीत प्रकाश भइदियोस्। सबैलाई एउटा छ हारी, मेरो गीत आकाश भइदियोस्। सबैलाई घाम जुन फुल, मेरो गीत प्रकाश भइदियोस्। हिमाल चुलीको पानी जस्तो छ, मेरो गीतमा रङ्ग हुँदैन, रङ्ग हुँदैन।
मेरो गीतमा शान्ति हुन्छ, युद्ध हुँदैन। मेरो गीतमा दुष्ट रुन्छ, बुद्ध रुँदैन।
मेरो गीतमा शान्ति हुन्छ, युद्ध हुँदैन। मेरो गीतमा दुष्ट रुन्छ, बुद्ध रुँदैन।
Pushpant and your team, thank you so much. You gave me goosebump. यति राम्रो रचना गर्यो कि क्षेत्र प्रताप दाई आज हुनुभएको भएदेखि one of the happiest person he would be. Thank you so much. Thank you, Smarika. Thank you.
Wow, thank you. यो बेजोड साङ्गीतिक प्रस्तुतिले घामबेसीका कविलाई यस्तो मिठो ट्रिब्युट दिइदिनु भयो। तपाईँ र तपाईँको ब्यान्ड सारथीलाई र स्मारिका तपाईँलाई पनि हृदयदेखि धेरै धेरै धन्यवाद। Thank you so much. Season 1 मा पनि यहाँले यसै गरी आदिकविलाई सम्झिनु भएको थियो, उहाँलाई ट्रिब्युट दिइदिनु भएको थियो र सिजन 2 मा पनि हजुरलाई यसरी पाउँदा हामी साह्रै नै साह्रै नै भाग्यमानी छौँ र धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। पहिलोपल्ट यो मञ्चमा यो गीतलाई हामी यसरी लाइभ सुन्न पाउँदा ओहो, विप्लव दाई मजा आयो?
एकदमै एकदमै। त्यो म्युजिक चाहिँ के हुन्छ भने कुनै कुनै मेलोडी म्युजिक होइन सङ एकचोटि सुन्ने बित्तिकै हृदयमा त्यसको छाप बस्दैन कि, यो चाहिँ ठ्याक्कै छोप्ने खालको, अमेजिङ। अनि मलाई सोध्न मन लागेको एउटा चाहिँ के छ, एरेन्जमेन्ट तिमीले गर्यो कि कसैले गर्यो?
हामी सबैजना सँगै बसेर।
सँगै बसेर। Amazing arrangement. Thank you so much for this beautiful song. Thank you.
Thank you. मैले सुने, जहाँसम्म सुने अनुसार चाहिँ अलि धेरै अगाडिदेखि नै हजुरले चाहिँ हाम्रा गामबेसीको कविको कुनै शब्दहरू खोजिराख्नु भएको थियो र अमन दाईले चाहिँ यो गीत कता कताबाट खोजेर यहाँलाई लगभग 1.5 वर्ष अगाडि दिनुभएको थियो जस्तो लाग्छ है?
अमन दाईसँग चाहिँ मेरो सम्बन्ध कस्तो भने मैले गीत सङ्गीतहरू गरिरहे पनि तर पुष्पन प्रधानलाई यसरी पुष्पन प्रधानको एउटा स्वरूप यस्तो हो है भनेर जन्माइदिने मान्छे हुनुहुन्छ अमन दाई। किनभने कृपा अनप्लग सिजन 1 बाट त्यो मेरो एउटा ढाँचा हुन्छ जुन गायकीको, त्यो मार्फत यसरी आएको पनि हो। अनि दाईसँग मेरो सम्बन्ध त्यस्तै छ। सिजन 2 मा पनि म भएँ, एउटा अर्को कार्यक्रम पनि दाईले निर्देशन गर्नुभएको थियो, म त्यसमा पनि थिएँ। अनि आज पोइट आइडल सिजन 1 मा र 2 मा पनि छु। यो चाहिँ मेरो सौभाग्य हो, एउटा कुनै सीमा पारी एउटा कुनै गाउँमा रुमलिरहने मान्छेले यति ठुल्ठुलो मञ्चहरू देख्न पायो। अनि म आज चाहिँ के को निम्ति पनि म धन्यवाद भन्न चाहन्छु भने जहिले पनि हामी कलाकार कसैलाई पनि नराम्रो भनेको होइन, तर ट्र्याकमा पर्फर्म गरेर अब हामी हिँडिरहेको हुन्छौँ होइन। तर मेरो जहिले पनि मेरो आफ्नो चाहिँ एउटा कोसिस के हुन्छ भने म आज यहाँसम्म पुग्न चाहिँ सबै सङ्गीतकारहरूको यो वाद्यवादकहरूको हात हो। मैले मेरो जीवन मेरो सङ्गीतसँग उहाँहरू पनि जोडिनु भएको छ। त्यसोले गर्दाखेरि यी भाइहरूले भाइहरूलाई आज पुष्पन अनि सारथीको पनि यो चाहिँ एउटा न्वारान गरेको जस्तो एउटा मञ्च हो, जुन मञ्चमा पुष्पन अनि सारथीले यसरी एउटा टेलिभिजनमा पहिलोपल्ट यसरी प्रस्तुति दिन पायो। हामी फेरि पनि अमन दाईलाई अनि पोइट आइडललाई धन्यवाद भन्न चाहन्छौँ। र हाम्रो बाबैको गीत चाहिँ मलाई दाईले तँ यस्तै गीतहरूको लागि जन्मेको हो है भनेर भन्नुहुन्थ्यो। अनि दाईले एकपल्ट हाम्रो कुरा भएको थियो बाबैको गीत पनि गर्ने भनेर नि दाईले शब्द पठाउनु भएको थियो। अनि म आफ्नो सोचहरूले गर्दाखेरि अरू अरू कामले गर्दा बिजी भएँ। तर यो गीत चाहिँ हामीले हप्ता दिन अघि ब्यान्ड बसेर एउटा कम्पोजिसन गरौँ नयाँ पाराको गीत भनेर यो गीतलाई लिएर हामीले गऱ्यौँ। दाईलाई कम्पोजिसन पठायौँ, दाईले मन पनि पराउनु भयो, हामी आयौँ।
एकदमै गजब, thank you. र यस लगत्तै हजुरको विभिन्न देशहरूमा केही साङ्गीतिक टुरहरू पनि रहेका छन्, सायद दुबईमा पर्फर्म गर्दै हुनुहुन्छ, त्यसपछि अरू देशहरूमा पनि पर्फर्म गर्दै हुनुहुन्छ, त्यसको लागि अल the best भन्न चाहन्छु। र योपालि चाहिँ सिजन 2 चाहिँ उता डुवर्सतिर, दार्जिलिङतिर, त्यहाँ सिजन 1 मा त एकदमै भव्य रहेको थियो, त्यहाँको सहभागितादेखि लिएर होइन, त्यहाँको अडियन्सले पनि एकदमै मन पराइराख्नु भएको थियो। योपालि चाहिँ कस्तो छ?
पोइट आइडल सबैको लागि एउटा सपनाको मञ्च हो होइन। मान्छेले कविता भनेर पनि कोही मान्छे सेलिब्रेटी हुन्छ भनेर प्रमाण गराइदिने मञ्च हो पोइट आइडल। यो जम्मैले हेर्नै पर्छ, नहेरे पनि भन्छु म आफू चाहिँ। अनि सक्दो आफूले जहाँ जहाँ पनि भन्न सकिन्छ पोइट आइडलको बारेमा भन्दै गर्छौँ हामी पनि। र पोइट आइडल सबैले नै हेर्छन्। अब त झन् उताका प्रतिस्पर्धी कविहरू पनि हुनुहुन्छ, झन् बेसी हेर्छन्, झन् मन पराउँछन्। अनि एउटा कुरा चाहिँ हामी उता चाहिँ यति धेरै गीत, नेपाली गीत सङ्गीत, यति धेरै नेपाली संस्कार संस्कृति, सबै नेपाली चिजहरूलाई चाहिँ यति साह्रो आफ्नो बनाएर हेर्छौँ कि हामी हामीलाई पनि बिर्सेर हेर्छौँ, त्यति धेरै मायाले हेर्छौँ यो चिजहरूलाई। एउटा सानो चिज थपेँ मैले बहिनी, पोइट आइडलले, हुन त पोइट आइडल आफैमा एउटा इतिहास भइसक्यो होइन, तर पोइट आइडलले दुईजना खत्रै मान्छेहरूलाई चाहिँ जन्म दिएका छन्। एकजना हजुर हुनुहुन्छ अनि एकजना चाहिँ हाम्रो स्मारिका बहिनी हुनुहुन्छ। यो चाहिँ पोइट आइडलको खोजै भन्न चाहन्छु म। र तपाईँको प्रस्तुतिले झन् हाम्रो यो गीतलाई अझै एउटा हुन्छ चार चाँद लाग्यो भनेर भन्न चाहन्छु। धन्यवाद।
यहाँलाई धेरै धेरै धन्यवाद। स्मारिका, मलाई थाहा छ उहाँ धेरै बोल्न रुचाउनुहुन्न, उहाँ आफू गाएरै जादु छरिराख्नुहुन्छ यो मञ्चमा। स्मारिका, कस्तो रह्यो आजको एक्सपिरियन्स चाहिँ छोटकरीमा भन्नुहोस् न केही प्लिज।
एकदम रमाइलो भयो, धन्यवाद।
उहाँले यति नै हो भन्ने मलाई थाहा छ। Thank you स्मारिका। र मैले चाहिँ आग्रह गर्छु दया दाईलाई पनि, हजुरलाई पनि सोध्न चाहे जाँदा जाँदै कस्तो लाग्यो यो लाइभ पर्फर्मेन्स, यो गीत सुन्दाखेरि हजुरलाई?
खासमा मलाई चाहिँ पुष्पनलाई सुनु सुनु मन लाग्छ। यसरी प्रत्यक्ष रूपमा मैले उसको पर्फर्मेन्स हेर्न पाएको थिइनँ, अन्य माध्यमबाट हेरिरहेको थिएँ। आज यो सौभाग्य मिल्यो, साह्रै आनन्द आयो, साह्रै आनन्द आयो।
Thank you so much दाइ, धेरै धेरै धन्यवाद। यो माया प्रेमपूर्ण माहौल सिर्जना गरिदिनु भयो, सुन्दर प्रस्तुतिको लागि पुनः हृदयदेखि धन्यवाद। र यहाँलाई पुनः यो मञ्चमा पाइराख्नु, आइराख्नु होला। Thank you.
मलाई परिवार सम्झिनु होला, हामी जहिले पनि आउँछौँ।
एकदमै, तपाईँ परिवार नै हो। Thank you, thank you. र यसैसँगै श्रद्धेय घामबेसीका कवि तथा वरिष्ठ गीतकार क्षेत्र प्रताप अधिकारीप्रति समर्पित यो एपिसोडको हामी अन्त्यमा आइपुगेका छौँ। आजको यो एपिसोड एकदमै रमाइलो भयो र भावनात्मक पनि रह्यो। वाइल्ड कार्ड एन्ट्रीको रोचक रिजल्ट, the poet आइडलका डिरेक्टर अमन प्रताप अधिकारीको आफ्नो बुवाप्रतिको ट्रिब्युट, त्यसमाथि सिजन 1 का स्टार पोएट्सका मन्त्रमुग्ध पार्ने प्रस्तुति अनि गायक पुष्पन प्रधान र उहाँको ब्यान्डको स्पेसल पर्फर्मेन्स अनि यहाँहरूको यो उत्साहजनक साथ र माया। The poet idol परिवार कृतज्ञ छौँ हृदयतः। र वाइल्ड कार्ड एन्ट्री मार्फत भोट इनको प्रक्रियाबाट हामीले पायौँ the poet idol season 2 को टप 10 पोएट्स। भोलिको एपिसोड पनि रोचक हुनेवाला छ भन्ने विश्वास यहाँहरूलाई दिलाउन चाहे। पछिसम्म सम्झन लायक यो यात्रा यहाँहरूकै माया र साथले नै बन्नेछ। हस् त, यति भन्दै आजलाई म दिव्यदेव बिदा माग्न चाहन्छु। जदौ, सेवारो अनि के के भुजेल समुदायबाट सेवानु, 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 सेवानु।
सेवानु,
Nepal's number one IVF, Vatsalya presents the Poet Idol Season 2, powered by Sagarmatha Cement, Juni Junilai. Co-sponsored by Joy, Beautiful by Nature. Title sponsor
Vatsalya Natural IVF, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ।
Powered by
तपाईको संरचनालाई जुनी जुनी सुरक्षित राख्ने सिमेन्ट सगरमाथा एउटै छ।
Co-sponsored by
यो सनस्क्रिन मात्र हैन, लगाऊ Joy Papaya Sun. Joy, beautiful by nature.
Oral Health Partner, Sensodyne. College Partner, NCM, Nepal College of Management. Produced by Z Production Hub. Sub-licensee, AdPad. Marketing partner, Media Sense. Voting partner, OSR Connect. Publishing partner, Kathalaya Inc. Hospitality partner, Utpala Cafe. Sharing peace, love, and compassion. Sound partner, ISS, International Sound Service. Technical partner, Gehendra Dhimal Foundation. Publicity partner, Tawa Studio. Sahitya partner, Sahitya Post. Furniture partner, Furniture Hub, making your home beautiful. Social media partner, Meme Nepal. Community partner, Nepali Patro. Broadcast partner, Himalaya TV HD. Digital partner, OSR Realty.